नमस्कार, कानुनका कुरा युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। कानुन क्षेत्रका विविध विषयमाथिहरूको चर्चा परिचर्चा लिएर उपस्थित हुने क्रममा आज पनि म नयाँ श्रृङ्खला लिएर उपस्थित भइसकेको छु। विषयवस्तु सुरु गर्नुभन्दा अगाडि च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, लाइक गर्नुभएको छ, भुल्नुभएको छ, सेयर गर्नुभएको छैन भने कृपया लाइक, सब्सक्राइब र सेयर गरी हामीलाई हौसला प्रदान गर्नुहुनेछ भन्ने विश्वासका साथ आजको श्रृङ्खला सुरु गर्ने क्रममा म गइरहेको छु। आजको विषयवस्तु छ विवाहित छोरीले पैतृक सम्पत्तिबाट अंश पाउने कि नपाउने सन्दर्भमा नवलपुर जिल्ला अदालतले गरेको फैसलाको विवरण यहाँ प्रस्तुत गर्न गइरहेको छु। जिल्ला बागलुङ जैमिनी नगरपालिका वडा नम्बर 9 लामुखरे घर भई हाल जिल्ला नवलपरासी कावासोती नगरपालिका वडा नम्बर 4 हसौरा बस्ने गङ्गाबहादुर थापाको छोरी वर्ष 30 की सीमा थापा, त्यसैगरी वर्ष 21 की ज्योति थापा समेत वादी भएको र नन्दकली थापा, रूपा थापा, मोहन थापा, कृष्ण थापा, माधवी थापा, कमला थापा समेत प्रतिवादी भएको मुद्दामा जिल्ला अदालतले फैसला गर्दै हाल विद्यमान हाम्रो मुलुकी देवानी संहिता 2074 को दफा 205 ले सगोलको सम्पत्ति अंशबन्डा गर्ने प्रयोजनका लागि यस परिच्छेदको अन्य दफाको अधीनमा रही पति, पत्नी, बाबु, आमा, छोरा, छोरी अंशियार मानिनेछन् भनी व्यवस्था गरेको र सो संहिताको परिच्छेद 10 को अंशबन्डा सम्बन्धी व्यवस्थाको अन्य दफाहरूले पनि विवाहित छोरीलाई अंश हकबाट बाहेक गरेको नहुँदा यी वादीहरू 2072 6 महिना 14 पछि विवाहित अवस्थामा नै रहे पनि यी प्रतिवादीहरू उप अंश हकको माग दाबी लिई फिराद दायर गर्न पाउने स्पष्ट हक दिइरहेको देखियो। वादीले दायर गरेको फिरादपत्र, वादी प्रतिवादीहरूले गरिदिएको अंशियार सम्बन्धी संरचना कागज तथा बुझेका व्यक्तिहरू समेतका कागज प्रमाणहरूबाट यी वादी प्रतिवादीहरूबीच अंशबन्डा नभएको, नाता सम्बन्धमा विवाद नरहेको तथा सगोलका अंशियारहरू रहेको देखिन आयो। साथै यस अदालतबाट फिराद परेको अघिल्लो दिनलाई मानु छुट्टिएको मिति कायम गरी सो मितिसम्मको वादी प्रतिवादीबाट तायादाती फाँटबारी माग गर्ने भन्ने आदेश अन्तिम भएर रहेको हुँदा सो पेश हुन आएको सम्पत्तिबाट वादीहरूले आफ्नो अंश भाग छुट्याई लिन पाउने देखियो भनी जिल्ला अदालत नवलपुरले फैसला गरेको छ। हजुरबुवा कविराम, पिता गङ्गाबहादुर थापा र आमा चन्द्रा थापाको मृत्यु भइसकेको छ। स्वर्गीय पिता गङ्गाबहादुर थापाको अंश भाग खाने छोरी दुई छोरीहरू हामी वादीहरू सीमा थापा र ज्योति थापा मात्रै हौँ। हामी मूल 5 अंशियार भएकोमा अंशियारहरू बीच हितपूर्वक अंशबन्डा भएको छैन। विपक्षीहरूले हामी वादीहरूको विवाह भइसकेको भनी झुटा बेहोरा उल्लेख गरी सिफारिस बनाई स्वर्गीय गङ्गाबहादुर थापाको अंश हक खाने हामी दुई छोरीहरू हुँदाहुँदै जालसाजी गरी पिता गङ्गाबहादुर थापाको नामको जग्गा दाखिल खारेज गरी नामसारी गरेको थाहा पाई विपक्षीहरूको जिम्मामा रहेको सम्पूर्ण सम्पत्तिलाई 5 भाग लगाई 4 भाग परसारी हाम्रा पिताको एक भाग हामी फिरादीको नाममा हुने गरी अंश छुट्याई पाऊँ भन्ने समेत बेहोराको फिराद दाबी परेको थियो। वादीहरू विवाहित रहेको हुँदा अंश दिनुपर्ने होइन भन्ने प्रतिवादीहरूको प्रतिउत्तर जिकिरतर्फ हेर्दा यी वादीहरू प्रतिवादीहरूको आफ्नै नातिनी एवं छोरी नाताका एका परिवारका सदस्यहरू रहेका, हालको अवस्थामा जन्म दिने बाबु र आमा समेतको मृत्यु भएकाले निजहरूको अभिभावकीय दायित्व र जिम्मेवारी समेत यी प्रतिवादीहरूले वहन गर्नुपर्नेमा सो नगरी बिना आधार प्रमाण उनीहरूको विवाह भएको भनी अंश हकबाट निजहरूलाई वञ्चित गराउन खोजिएको देखिन्छ। जबकि वादीहरूले हाम्रो विवाह नै भएको छैन भनी फिराद दायर गरेको अवस्थामा समेत के कुन मितिमा कहाँ कोसँग विवाह भएको हो भन्ने कुनै कुरा नै उल्लेख नगरी आफैले अभिभावकीय जिम्मेवारी वहन गर्न पर्ने कर्तव्यका यी प्रतिवादीहरूले हचुवाको भरमा अंश नदिने मनसायबाट कुनै प्रमाण आधार बिना नै विवाहित अवस्थाका हुन् भनी गरिएको प्रत्युत्तर जिकिरसँग सहमत हुन सकिएन।
भनेर अदालतले विवाहित छोरीले पनि पैतृक सम्पत्तिमा अंश पाउने जुन कानुनी व्यवस्था छ त्यो कानुनी व्यवस्थाका आधारमा फैसला गरेको छ। मिति 2072 6 महिना 14 गते भन्दा अगाडि साबिकको मुलुकी ऐन 2020 मा अंश बन्डाको महलको 1 नम्बरमा अंश बन्डा गर्दा यस महलका अन्य नम्बरहरूको अधीनमा रही बाबु, आमा, लोग्ने, स्वास्नी, छोराछोरीहरूको जिया जियैको अंश गर्नुपर्नेछ भन्ने कानुनी व्यवस्था रही सोही महलको 1 क नम्बरमा यस महलको 1 नम्बरमा जुनसुकै कुरा लेखिएको भए तापनि विवाह गरिसकेकी छोरीको अंश बन्डा गर्नुपर्ने छैन भन्ने कानुनी व्यवस्था रहेको थियो। यही कानुनी व्यवस्थाको कारण विवाहित छोरीको हकमा आफ्नो जन्म घरमा अंशमा हक अधिकार स्थापित भएको थिएन। तर साबिकको मुलुकी ऐन 2020 को अंशबन्डाको महलको 1 क नम्बरको उक्त कानुनी व्यवस्थालाई लैङ्गिक समानता कायम गर्न तथा लैङ्गिक हिंसा अन्त्य गर्न केही नेपाल ऐनलाई संशोधन गर्ने ऐन 2072ले खारेज गर्ने गरी मिति 2072 6 14मा साबिकको मुलुकी ऐनमा संशोधन भएको हुँदा सो पश्चात विवाहित अवस्थामा रहेका छोरीलाई पनि अब अंश दिने कुरामा कुनै कानुनी अडचन रहेको भन्ने देखिँदैन। साथै हाल विद्यमान हाम्रो मुलुकी देवानी संहिता 2074 को दफा 205 ले सगोलको सम्पत्ति अंशबन्डा गर्ने प्रयोजनका लागि यस परिच्छेदको अन्य दफाको अधीनमा रही पति, पत्नी, बाबु, आमा, छोरा, छोरी अंशियार मानिनेछन् भनी व्यवस्था गरेको र सो संहिताको परिच्छेद 10 को अंशबन्डा सम्बन्धी व्यवस्थाको अन्य दफाहरूले पनि विवाहित छोरीलाई अंश हकबाट बाहेक गरेको नहुँदा यी वादीहरू 2072 6 महिना 14 गतेपछि विवाहित अवस्थामा नै रहे पनि प्रतिवादीहरू उप अंश हकको माग दाबीले फिराद गर्न पाउने र अंश पाउने हकदैया रहेको देखिन्छ भनेर अदालतले फैसला गरेको छ। यस अनुसार के देखियो भने 2072 असोज 14 गते जुन साबिकको मुलुकी ऐनमा संशोधन भयो सो पश्चात विवाहित अवस्थामा रहेका छोरीलाई पनि अंश दिने कुरामा कानुनी अडचन नरहेको देखिन्छ। साथै 2074 सालको मुलुकी देवानी संहिताको दफा 205 ले अंशियार को को हुने भन्ने कुराको स्पष्ट व्यवस्था गरेको छ। जसअनुसार सगोलको सम्पत्ति अंशबन्डा गर्ने प्रयोजनका लागि पति, पत्नी, बाबु, आमा, छोरा, छोरी अंशियार मानिनेछन् भन्ने व्यवस्था गरेको छ। यहाँ छोरीको हकमा विवाहित अविवाहित भन्ने कुरा भएन। के भनेको छ? पति, पत्नी, बाबु, आमा, छोरा, छोरी, विवाहित अविवाहितको कुरा भएन। उनीहरू चाहिँ के भए? अंशियार मानिने व्यवस्था भयो। भनेपछि अब छोरी विवाहित नै भए पनि के भयो त? अंशियार हुने भयो। पैतृक सम्पत्तिमा अंशियार मानिने स्पष्ट कानुनी व्यवस्थाका आधारमा जिल्ला अदालत नवलपुरले फैसला गरेको देखिन्छ। जिल्ला अदालतको फैसलामा अगाडि भनिएको छ, स्पष्ट रूपमा कानुनबाट नै निषेध गरेको कुरालाई कानुनमा नै संशोधन गरी उक्त निषेधको कानुनी प्रावधानलाई खारेज गरेको अवस्थामा अब पनि उही पितृसत्तात्मक सङ्कीर्ण सोचलाई बोकेर हाम्रो सामाजिक परिवेश एवं दोहोरो अंश हक भनेर अंशियारलाई उसले पाउने अंश हकको अधिकारबाट वञ्चित गर्न मिल्दैन। हिजोको दिनमा विवाहित छोरीलाई कानुनले नै अंश हकमा बाहेक गरेको कुरालाई आजको दिनमा उक्त कानुनी प्रावधानलाई नै संशोधन गरी सबैलाई अंश हक खुला गरिएपछि पनि छोरा मात्र वंश हो भन्ने पितृसत्तात्मक सोचबाट माथि उठ्न नसकी छोरीलाई अझै पनि वंशको रूपमा स्वीकार गर्न तयार नभएको देखिन्छ। जिल्ला अदालतको फैसलामा अगाडि भनिएको छ, अंश भनेको वंशले पाउने हो भनेर आफ्नो नाउँमा बन्डा गर्नुपर्ने सम्पत्ति आफूसँग लिएर बसेका कतिपय महिलाहरू नै पनि छोरा मात्रै आफ्नो वंश हो भनी छोरीलाई अंश दिने कुरामा अझै पनि सङ्कुचित बनेर पितृसत्तात्मक सोचलाई नै बोकेर आफैले जन्माएका छोरा र छोरी बीचमा समेत विभेद गरी कानुनले पाउने अंश हक दिनलाई पनि सङ्कीर्ण सोच लिएर बसेको देखिन्छ। जिल्ला अदालत नवलपुरको फैसलामा अगाडि भनिएको छ, प्रस्तुत मुद्दामा पनि मूल अंशियार नन्नाकली थापाले आफ्नै नातिनीहरू विवाहित अवस्थाका हुन् भनी निजहरूको बाबुको नाउँको अचल सम्पत्तिलाई उनीहरूको अंश हक नहुने भनी आफ्नै नाउँमा नामसारी गराएको र वादीका बाबुले अंश लिई अलग भई बसेको भन्ने कुरा स्वयं प्रतिवादीहरूको प्रतिउत्तर जिकिरबाट समेत पुष्टि नभएको हुँदा वादीहरूले प्रतिवादीहरूबाट आफ्नो अंश भाग छुट्याई लिन पाउने देखिन्छ। वादीले दायर गरेको फिरादपत्र, वादी प्रतिवादीहरूले गरिदिएको अंशियार सम्बन्धी संरचना कागज तथा बुझिएका व्यक्तिहरू समेतका कागज प्रमाणहरूबाट यी वादी प्रतिवादीहरूबीच अंशबन्डा नभएको, नाता सम्बन्धमा विवाद नरहेको तथा सगोलका अंशहरू रहेको देखिन आयो। साथै यस अदालतबाट फिराद परेको अघिल्लो दिनलाई मानौ छुटिएको मिति कायम गरी सो मितिसम्मको वादी प्रतिवादीबाट तायदाती फाँटबारी माग गर्ने भन्ने आदेश अन्तिम भएर रहेको हुँदा सो पेश हुन आएको सम्पत्तिबाट वादीहरूले आफ्नो अंश भाग छुट्याई लिन पाउने नै देखियो। मूल 6 अंश भाग लगाई वादीको बाबु स्वर्गीय गङ्गाबहादुर थापाको 1 अंश भाग छुट्याई त्यसमा पुनः 3 अंश भाग लगाई वादीहरूले त्यसको 2 अंश भाग छुट्याई लिन पाउने ठहर छ। प्रतिवादीहरूले पेश गरेको ऋणको सम्बन्धमा यी वादीहरूले भोग गरेको र यिनीहरूको लागि समेत खर्च भएको भन्ने स्पष्ट नभएको, गङ्गाबहादुरको मृत्युपछि निजको नाउँको जग्गा नन्नाकलीले दाखिल खारेज नामसारी गर्दा यी छोरीहरू आफूसँग रहेको भन्ने नदेखाई नामसारी गरेको र यी वादीले पनि ऋणको उपभोग गरेको भन्ने नदेखिँदा प्रतिवादीले देखाएको ऋणको हकमा वादीलाई बन्डा नलाग्ने ठहर छ भनेर अदालतले फैसला गरेको छ। अब प्रतिवादीहरूले ऋण रहेको भन्ने कुरा देखाए पनि त्यो ऋणमा चाहिँ त्यो ऋणको सम्बन्धमा वादीहरूले भोग गरेको र यिनीहरूका लागि समेत खर्च भएको भन्ने स्पष्ट नभएको, गङ्गाबहादुरको मृत्युपछि निजको नाउँमा रहेको जग्गा नन्नाकलीले दाखिल खारेज नामसारी गर्दा यी छोरीहरू आफूसँग रहेको भन्ने नदेखाई नामसारी गरेको र वादीहरूले ऋणको उपभोग गरेको भन्ने नदेखिएको हुनाले ऋणको हकमा वादीलाई बन्डा नलाग्ने ठहर छ, सम्पत्ति मात्रै बन्डा लाग्ने ठहर छ भनेर अदालतले फैसला गरिदिएको छ। यसरी अदालतले विद्यमान कानुनी व्यवस्थाहरूलाई आधार बनाएर 2079 साल भदौ 27 गते गरेको फैसला, त्यो फैसला चाहिँ 79 मङ्सिर 6 गते प्रमाणीकरण भएको थियो। यसरी हेर्दा पैतृक सम्पत्तिमा छोरी विवाहित भए पनि अविवाहित भए पनि अरू अंशियार सरह बराबर अंश हक लाग्ने भन्ने प्रष्ट छ। हवस् त, आजको यो श्रृङ्खला यति नै। अर्को श्रृङ्खलामा यस्तै सामग्रीहरू लिएर म उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि बिदा माग्छु यहाँहरू समक्ष र जानुभन्दा अगाडि च्यानललाई लाइक गरेर, सेयर गरेर र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्ने अपेक्षासहित बिदा हुन्छु। नमस्कार।